प्रतिपक्षी नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टीको विरोध र सदन बहिष्कारका बीच प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी गोदावरी तोकिएको छ। दुई तिहाई मतका साथ प्रदेश सभाको हिजोको बैठकले नाम र राजधानी टुङ्ग्याएको हो।
जंगल मासेर स्थायी राजधानी राख्न नहुने भन्दै शुक्रबारको प्रदेशसभा बैठकको सुरुमै कांग्रेस र राजपाका सांसदले रोस्टम घेरेपछि 2 घण्टा सदन अवरुद्ध भएको थियो। सत्ता र प्रतिपक्षबीच सहमतिको प्रयास भए पनि सफल नभएपछि पुनः सदन सुरु भयो। तर कांग्रेस र राजपाले बहिष्कार गरे। बैठकमा नेकपाका 38 जना सांसदले नाम सुदूरपश्चिम र राजधानी गोदावरी नगरपालिका-२ तेघरीमा राख्ने प्रस्तावको पक्षमा मतदान गरे।
सभामा तत्काल कायम रहेका सदस्यहरूको दुई तिहाई बहुमतले पारित भएको घोषणा गर्दा।
संविधानको मर्म र व्यवस्था बमोजिम स्थायी राजधानी र नाम तोकेको प्रदेश सरकारले जनाएको छ।
संविधानको मर्म र व्यवस्था मुताबिक प्रदेश सभाले आफ्नो ऐतिहासिक कार्यभारलाई पुरा गरेको छ।
प्रतिपक्षीले भने आफूहरूको अनुपस्थितिमा एकलौटी घोषणा गरिएको प्रस्ताव नमान्ने प्रतिक्रिया दिएका छन्।
संवैधानिक प्रावधान अनुसार विपक्षी दलको एकजना पनि नभएसम्म उहाँले कुनै पनि निर्णय गर्न सक्नुहुन्न। यदि गर्नुहुन्छ भने त्यो सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ।
राजधानीको नामाकरण र स्थान तोक्ने सन्दर्भमा एउटा समिति, विशेष सुझाव समिति बनेको छ। त्यो समितिमा जबसम्म राज्यपाललाई सहभागिता गराउँदैन तबसम्म हामी बहिष्कार नै गर्छौँ।
नाममा कुनै पनि दलको असहमति नभए पनि राजधानी गोदावरी तोक्ने विषयमा विपक्षीले असहमति जनाउँदै आएका थिए। कांग्रेस र राजपाले अस्थायी राजधानी रहेको धनगढीमा अथवा सार्नै परे दिपाइल राजधानी राख्न माग गरेका थिए। प्रदेश 7 मा रहेका 53 जना सांसद मध्ये सभामुखसहित 39 जना नेकपाका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।